आजको पाठ पूर्ण सङ्ख्या भन्ने पाठ हो। एक्सर्साइज 2.1 पेज नम्बर 22। सबभन्दा पहिले हामीले पूर्ण सङ्ख्या भनेको के हो भनेर थाहा पाउनु पर्यो। प्राकृतिक सङ्ख्यामा 0 थप्यो भने ती सङ्ख्याहरू पूर्ण सङ्ख्या हुन्छन्। प्राकृतिक सङ्ख्यामा 0 थप्यो भने ती सङ्ख्याहरू पूर्ण सङ्ख्या हुन्छन्। प्राकृतिक सङ्ख्या भनेको के हो त भन्दा एकदेखि सुरु भएका अङ्कहरू प्राकृतिक सङ्ख्या हुन्। अनि त्यही प्राकृतिक सङ्ख्यामा हामीले कति थप्नु पर्यो? 0 थप्नु पर्यो। 0 थप्यो भने त्यो के हुन्छ? पूर्ण सङ्ख्या हुन्छ। अर्थात् पूर्ण सङ्ख्या भनेको 0, 1, 2, 3, 4, 5, 6 गर्दै जाने रहेछ। अभ्यास 2.1 को 1 नम्बरमा दिएका सङ्ख्याहरूको वर्ग सङ्ख्या निकाल्ने। क नम्बरमा 19, हामी 19 को वर्ग सङ्ख्या निकाल्छौँ। 19 को वर्ग सङ्ख्या निकाल्छौँ। यसको लागि हामीले वर्ग सङ्ख्या भनेको के हो भनेर थाहा पाउनु पर्यो। वर्ग सङ्ख्या भनेको के हो? वर्ग सङ्ख्या भनेको के हो भने उस्ता उस्तै दुईवटा सङ्ख्याहरूको गुणनफललाई वर्ग सङ्ख्या भनिन्छ। उस्ता उस्तै दुईवटा सङ्ख्याहरूको गुणनफललाई वर्ग सङ्ख्या भनिन्छ। जस्तै मान्नुहोस् 2 र अर्को 2 गुणन गर्यो भने 4 आउँछ। त्यो 4 के हो? वर्ग सङ्ख्या हो। हामीले 19 को वर्ग सङ्ख्या निकाल्नु पर्नेछ भने 19 र 19 के गर्नु पर्यो? गुणन गर्न पर्यो। जति आउँछ त्यही नै के हो? वर्ग सङ्ख्या हो। ठिक छ। अब हामी यहाँनिर लेख्छौँ एन्सरमा 19 को वर्ग सङ्ख्या बराबर 19 इन्टु 19 गर्नु पर्यो। 19 इन्टु 19। अब 19 र 19 के गर्ने? गुणन गर्ने। 19 र 19 गुणन गरौँ। 19 र 19 गुणन गरौँ। 9ले 9लाई गुणन गर्दा 9 9 81 को 1 हातमा लायो 8, 9 एकाने 9, 9मा 8 जोड्यो भने 17। त्यसै गरी अब यो 1लाई छोड्ने, यहाँबाट 1ले 9लाई 1 9 9, त्यसै गरी 1 एकाने 1। अब जोडौँ, 1 को 1 भयो। अब 9मा 7 जोड्यो भने 16, हातमा लायो 1, 1मा 1 जोड्यो भने 2, 2मा यो जोड्दाखेरि 3 भने 19 को वर्ग सङ्ख्या कति हुने रहेछ त? 361 हुने रहेछ। ख नम्बरमा 20 को वर्ग सङ्ख्या निकाल्न भनेको छ भने हामी यहाँ लेख्छौँ एन्सरमा 20 को वर्ग सङ्ख्या, अब वर्ग सङ्ख्या निकाल्नलाई उस्ता उस्तै दुईटा चाहियो भने 20 र लाई अर्को 20ले गुणा गर्न पर्यो। ठिक छ। अब यो जिरोवाला चाहिँ सजिलो हुन्छ, कुरा बुझ्नुभयो? जिरोवाला गुणा गर्न सजिलो। यहाँ एउटा जिरो, यहाँ पनि एउटा जिरो छ कि छैन? जम्मा जम्मी कतिवटा जिरो? दुईटा जिरो लेख्ने। त्यसो भए अब यो 2 र यो 2 गुणन गर्ने, 2 दुना 4, ल यो एन्सर हो। ग नम्बरमा 18 दिएको छ। अब हामी यो एन्सरमा लेख्छौँ 18 को वर्ग सङ्ख्या बराबर अब 18लाई 18ले गुणन गर्न पर्यो, 18 इन्टु 18। त्यसो भएदेखि अब 18 र 18 हामी गुणन गर्छौँ, 18 18। अब गुणन गरौँ, 8 8 64, 64को 4 हातमा लायो 6, 8 एकाने 8, 8मा 6 जोड्यो भने 14। अब यो पहिलोलाई छोड्छौँ, 1ले 8लाई गुणन गरौँ, 1 8 8, 1ले 1लाई गुणन गरौँ, 1 एकाने 1, 4को 4, 8मा 4 जोड्यो भने 12, हातमा लायो 1, 1मा 1 जोड्दा 2, 2मा यो हातमा लायो जोड्दा 3 बराबर 18 को वर्ग सङ्ख्या कति हुँदो रहेछ? 324 हुँदो रहेछ। घ नम्बरमा हामीलाई दिएको छ 35। अब 35 को वर्ग सङ्ख्या निकाल्दा भनेर लेख्छौँ, 35 को वर्ग सङ्ख्या बराबर 35ले 35लाई गुणा गर्न पर्यो, 35ले 35लाई गुणा गर्न पर्यो। अब यहाँ गुणा गरेर हेरौँ, 35ले 35लाई 5 पञ्चे 25, 25को 5 हातमा लायो 2, 5 तिया 15, 15मा 2 जोड्दा 17। अब एउटा अङ्कलाई छोड्ने, 3 पञ्चे 15, 15को 5 हातमा लायो 1, 3 तिया 9, 9मा 1 जोड्दा 10। अब यसलाई जोडौँ, 5को 5, 7मा 5 जोड्यो भने कति? 12, हातमा लायो 1, यो हातमा लायो र यो 1 जोड्दा 2, 1को 1, अर्थात् 35 र 35 गुणन गर्दा 1225 हुँदो रहेछ। भने 35 को वर्ग सङ्ख्या कति रहेछ त? 1225। ङ नम्बरमा हामीलाई दिएको छ 54। हामीले निकाल्नु पर्नेछ 54को वर्ग सङ्ख्या। अब 54को वर्ग सङ्ख्या, यसको लागि हामी 54 र 54 के गर्छौँ? गुणा गर्छौँ। वर्ग सङ्ख्या निकाल्न 54 र 54 के गर्छौँ? गुणा गर्छौँ। ल अब यसलाई गुणा गरौँ, 54 र 54 गुणन गरौँ, 4 चौको 16, हातमा लायो 1, 4 पञ्चे 20, 20मा 1 जोड्यो भने 21, एउटा यसलाई छोडेर अब यहाँ थप्ने, 5ले 4लाई 5 चौको 20, हातमा लायो 2, 5 पञ्चे 25, 25मा 2 जोड्यो भने 27। अब यसलाई जोडौँ, 6को 6, 1को 1, 7मा 2 जोड्यो भने 9, 2को 2, भने 54 र 54 गुणन गर्दाखेरि 2916 हुँदो रहेछ। अर्थात् 54को वर्ग सङ्ख्या कति हुँदो रहेछ? 2916। च नम्बरमा हामीलाई कति दियो? 63 दियो, होइन? अब हामीले 63को के निकाल्नु पर्नेछ? वर्ग सङ्ख्या निकाल्नु पर्नेछ। 63को वर्ग सङ्ख्या, अब 63को वर्ग सङ्ख्या निकाल्न 63लाई 63ले गुणा गरौँ, 63 इन्टु 63, 63ले 63लाई के गर्ने? गुणा गर्ने। अब 63ले 63लाई गुणा गरौँ। अब 3 तिया 9, 3ले 6लाई 3 छका 18, अब एउटा अङ्कलाई छोडेर यहाँ लेख्ने 6 तिया 18, हातमा लायो 1, 6 छक 36, 36मा 1 जोड्यो भने 37, 9को 9, 8मा 8 जोड्यो भने 16, 16को 6, हातमा लायो 1, 7मा 1 जोड्दा 8, 8मा यो हातमा लायो जोड्दा 9, 3को 3, अर्थात् 63 र 63 गुणन गर्दा 39 69 हुँदो रहेछ भने 63को वर्ग सङ्ख्या कति हो? 3969। 2 नम्बरमा हामीलाई भनेको छ दिएका तथ्यहरू ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ है। तथ्यहरू ठिक छन् भने ठिक चिन्हको प्रयोग गर्ने, बेठिक छन् भने बेठिक चिन्हको प्रयोग गरेर लेख्ने भन्छ। क नम्बरमा हामीलाई भनेको छ कुनै पनि सङ्ख्याको एकको स्थानमा 0 1 4 5 6, 0 1 4 5 6 र 9 छन् भने त्यो सङ्ख्या वर्ग सङ्ख्या हुन्छ। त्यो सङ्ख्या वर्ग सङ्ख्या हुन्छ। ल अब ध्यान दिनु होला, कुनै पनि सङ्ख्याको एकको स्थानमा 0 1 4 5 6 र 9 छ भने त्यो सङ्ख्या वर्ग सङ्ख्या हुन्छ भनेको छ। बुझ्नुभयो नि? अब ध्यान दिनु होला हामीलाई यो एकको स्थानमा भनेको के हो भनेर ध्यान दिने। जस्तै मान्नुहोस् एकछिनको लागि 1 9 2 1 यस्तो छ, 1921 भन्ने एउटा सङ्ख्या दियो हो। यो एक चाहिँ एकको स्थानमा छ, बुझ्नुभयो नि? यो एक एकको स्थानमा छ, यो 2 चाहिँ दशको स्थानमा छ, यो 9 चाहिँ सयको स्थानमा छ र यो 1 चाहिँ हजारको स्थानमा छ। कुरा बुझ्नुभयो नि? अब हामीलाई कुनै पनि अङ्क छ, त्यो अङ्कको वा सङ्ख्याको एकको स्थानमा 0, एकको स्थानमा 0 राख्ने भन्यो। जस्तै मान्नुहोस् एकको स्थानमा, ल मैले एकको स्थानमा 0 राखेँ र एउटा कुनै अर्को लिएँ, जस्तै मान्नुहोस् मैले 4 लिएँ, ल भने यो वर्ग सङ्ख्या हो त? होइन, वर्ग सङ्ख्या होइन, किनभने दुईटा उस्तै उस्तै दुईटा सङ्ख्याहरू गुणन गरेर 40 आउँदैन। कुरा बुझ्नुभयो नि? त्यसै गरेर ध्यान दिनुहोला, अब 4 आयो अरे कुनै पनि सङ्ख्याको, अब 4 लिउँ, जस्तै मान्नुहोस् 4 लेखेँ मैले एकको स्थानमा। अब अरू लेख्छु 2 4 124। 124 वर्ग सङ्ख्या हो त? होइन। दुईटा सङ्ख्या उस्तै उस्तै दुईटा सङ्ख्या गुणन गरेर 124 आउँछ? आउँदैन। कुरा बुझ्नुभयो नि? त्यस कारणले गर्दा यो कुनै पनि सङ्ख्याको भन्ने चाहिँ गल्ती छ। केही सङ्ख्याको लिमिट सङ्ख्यामा 0 थप्यो, जस्तै 10 10मा 0 थप्यो भने 100 हुन्छ। जस्तै हेर्नुहोस्, 10मा 0 थप्यो भने के हुन्छ? 100 भयो। हो, यो एकको स्थानमा छ कि छैन? छ। एकको स्थानमा छ। अनि यो 100 वर्ग सङ्ख्या पनि हो, 100 वर्ग सङ्ख्या पनि हो। तर कुनै पनि सङ्ख्याको भनेको हुनाले यो के छ? बेठिक छ। यो तथ्य बेठिक छ भन्छौँ। अब यहाँनिर हामीले एन्सर लेख्छौँ। यहाँनिर बेठिक भन्ने चिन्हको प्रयोग गरे पनि भयो र यहाँनिर हामी स्पष्टसँग लेख्छौँ यो कथन बेठिक छ। ख नम्बरमा हामीलाई भनेको छ कुनै पनि वर्ग सङ्ख्याको अन्तमा जोड सङ्ख्यामा शून्यहरू छन्। जोड सङ्ख्यामा शून्यहरू छन्। जोड सङ्ख्यामा शून्यहरू छन् भने त्यो सङ्ख्या वर्ग सङ्ख्या हुन्छ, वर्ग सङ्ख्या हुन्छ भनेको छ। कुनै पनि वर्ग सङ्ख्याको वर्ग सङ्ख्या आउनु पर्यो। यहाँनिर कुनै पनि वर्ग सङ्ख्या आउनु पर्यो। वर्ग सङ्ख्या यसको अन्तमा जोड सङ्ख्यामा, यी यहाँनिर फेरि बुझ्नुहोस्, जोड सङ्ख्यामा शून्यहरू छन्, जोड सङ्ख्यामा शून्यहरू छन् भने त्यो सङ्ख्या वर्ग सङ्ख्या हुन्छ कि हुँदैन वा ठिक हो कि होइन भनेर सोधेको छ। अब मलाई ध्यान दिनुहोस् है। जस्तै वर्ग सङ्ख्या एकले एकलाई गुणन गर्दा कति आउँछ? एक, होइन? एक वर्ग सङ्ख्या हो। एकको वर्ग सङ्ख्या एक हो। त्यसको पछाडि वा अन्तमा जोड सङ्ख्यामा भनेको जोडामा, जोड सङ्ख्यामा भनेको जोडामा, जस्तै यहाँ दुईटा आउनु पर्यो, दुईटा जिरो। अब यो वर्ग सङ्ख्या हो कि होइन? हो, 100 वर्ग सङ्ख्या हो भने मिल्यो कि मिलेन? मिल्यो। फेरि अर्कोमा टेस्ट गरौँ। अर्कोमा जस्तै अब दुईको, दुईले दुईलाई दुई दुना चार, चार वर्ग सङ्ख्या हो। अब यसको पछाडि जोड सङ्ख्यामा शून्य राख्ने, जोड सङ्ख्यामा शून्य राख्ने भनेको एउटा शून्य, दुईटा शून्य। अब जोड सङ्ख्या भयो कि भएन? वा अरू पनि थप्न सक्नुहुन्छ, जस्तै एउटा शून्य अर्को शून्य, जोड सङ्ख्यामा हुनु पर्यो, बिजोड हुनु भएन, जोड सङ्ख्यामा हुनु पर्यो भने यो वर्ग सङ्ख्या हो कि होइन त? यो पनि वर्ग सङ्ख्या हो। अब अर्को टेस्ट गरौँ। तिनले तिनलाई गुणन गर्दा कति? गुड, 3 3 9, कति? 9, 9 वर्ग सङ्ख्या हो। त्यो 9 वर्ग सङ्ख्यामा हामीले दुईटा जिरो थप्यौँ, अर्थात् जोड सङ्ख्यामा जिरो थप्यौँ भने त्यो के हो? यो वर्ग सङ्ख्या हो कि होइन? यो पनि वर्ग सङ्ख्या हो। यो पनि के हो? वर्ग सङ्ख्या। किनभने यो कसको वर्ग सङ्ख्या हो भन्दा 30 को हो। कतिको हो? 30 को वर्ग सङ्ख्या हो। ठिक छ। अर्थात् हामीले तिनटामा परीक्षण गऱ्यौँ, तिनटामा परीक्षण गर्दा यो कथन ठिक भयो कि भएन त? भयो। त्यसकारण यसलाई ठिक गर्ने भनेको छ। ठिक लेख्नुहोस्, यसलाई स्पष्टसम्म हामीले एन्सर लेख्नुपर्छ।
यो कथन
यो कथन वा यो भनाइ ठिक छ, यो कथन ठिक छ। ग नम्बरमा हामीलाई भनेको छ, ग नम्बरमा 1,69,000 वर्ग सङ्ख्या हो भनेर दिएको छ। बुझ्नुभयो नि? अब मलाई सुन्नुहोस्, अघि नै योभन्दा अगाडिको प्रश्नमा हैन, यदि वर्ग सङ्ख्याको पछाडि जोड सङ्ख्यामा शून्यहरू आउँछन् भने त्यो चाहिँ के हुन्छ? वर्ग सङ्ख्या हुन्छ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, यो 169, यो 169 चाहिँ 13 को वर्ग सङ्ख्या हो। 13 को के हो? वर्ग सङ्ख्या हो। कुरा बुझ्नुभयो नि? 169 चाहिँ 13 को वर्ग सङ्ख्या हो। तर यहाँनिर यो सङ्ख्या वर्ग सङ्ख्या हुनको लागि यिनीहरू जोडाका रूपमा, अर्थात् यो शून्य जोडाका रूपमा आउनु पर्थ्यो। के को रूपमा? जोडा। बिजोड चाहिँ शून्यहरू आयो कि आएन? यहाँ तिनवटा आयो, चारवटा आइदिएको भए वा दुईटा मात्रै आइदिएको भए यो चाहिँ के हुन्थ्यो? वर्ग सङ्ख्या हुन्थ्यो। त्यसकारण हामीले यसको एन्सरमा लेख्छौँ, यहाँ बेठिक गरे पनि भयो अनि एन्सरमा यो कथन बेठिक छ। हामीलाई 3 नम्बरमा दिएको छ, दिएका सङ्ख्याहरूको रूढ खण्डीकरण विधिबाट रूढ खण्डीकरण विधिबाट वर्गमूल निकाल्ने। क नम्बरमा हामीलाई दिएको छ 169, 169। यसमा हामीले थाहा पाउनु पर्यो वर्गमूल भनेको के हो। ठिक छ, वर्गमूल भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तै हामीले अघि नै के गरेका थियौँ भने वर्ग सङ्ख्या निकाल्दाखेरि उस्ता उस्तै दुईवटा सङ्ख्याहरू गुणन गरेर आएको सङ्ख्यालाई वर्ग सङ्ख्या भनेका थियौँ भने अब हामीले वर्ग सङ्ख्यालाई टुक्रा पारेर खण्डीकरण गरेर दुईवटा उस्ता उस्तै सङ्ख्याहरू निकाल्ने। ती दुईवटा सङ्ख्याहरूमध्ये एउटा सङ्ख्या त्यो सङ्ख्याको के हुन्छ? वर्गमूल हुन्छ। बुझ्नुभयो नि? जस्तै मलाई ध्यान दिनुहोस्, 9लाई हामीले टुक्रा पार्यौँ, 9को टुक्रा भनेको 3 इन्टु 3 हो, 3 इन्टु 3 हो भने एउटा 3 चाहिँ के हो? वर्गमूल हो। एउटा 3 वर्गमूल हो। त्यसै गरी 16लाई टुक्रा पारौँ, 16 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। बुझ्नुभयो नि? तर हामीलाई दुईटा उस्ता उस्तै टुक्रा चाहियो, दुईटा उस्ता उस्तै टुक्रा भनेपछि यो 2 दुना कति भयो? 4। 2 दुना कति भयो? 4। उस्ता उस्तै दुईटा टुक्रा भयो कि भएन? हो, यो दुईटा टुक्रा मध्ये एउटा टुक्रा चाहिँ के हो? वर्गमूल हो। 16को वर्गमूल कति हुँदो रहेछ? 4 हुँदो रहेछ। कुरा बुझ्नुभयो? गुड। अब हामीले 169लाई खण्डीकरण गर्ने, खण्डीकरण गरेर यसको हामीले वर्गमूल निकाल्ने। के निकाल्ने? वर्गमूल। ल है, अब 169को हामी खण्डीकरण गर्छौँ। 169को खण्डीकरण गर्दा 169। अब यसलाई हामी यसरी खण्डीकरण गर्छौँ, बुझ्नुभयो नि? ल हेर्नुहोस्, पहिला पछाडि 9 छ अर्थात् बिजोड सङ्ख्या छ, 2ले भाग जाँदैन, बुझ्नुभयो? अब पालो आयो 3 को, ध्यान दिनुहोस्। अब यसलाई जोड्ने, जोडेर आएको सङ्ख्यालाई 3ले भाग जान्छ कि जाँदैन? गयो भने यसलाई भाग जान्छ, गएन भने भाग जाँदैन। 9मा 6 जोड्यो भने 15, 15मा 1 जोड्यो भने 16। त्यस कारणले गर्दा 16लाई 3ले भाग जान्छ, जाँदैन भने यसलाई पनि 3ले भाग जाँदैन। 4, 2ले भाग गएन भने 4ले पनि जान्न। 5ले पछाडि बिजोड सङ्ख्या छ, कि त 0 हुनु पर्यो कि त 5 भयो भने मात्रै 5ले भाग जान्छ। अब 6ले पनि जान्न, किनभने किन जान्न? 2ले भाग गएको छैन, होइन? अब 7को चाहिँ चेक गर्नुहोस्, 1लाई जान्न 16लाई आयो, हो कि नै? अब 16लाई 7 दुना 14, कति बच्यो? 2 बच्यो, कति भयो?
39।
29। कति भयो? 29। 29लाई 7ले भाग जाँदैन। पालो आयो 8को, 8ले 2ले जान्न भने 8ले पनि जान्न। पालो आयो 9ले, 3ले जान्न भने 9ले पनि जान्न। पालो आयो 10को, 10मा 2ले भाग जान्न भने 10ले पनि जान्न। अब आयो 11को, 11को टेस्ट गर्ने, ठिक छ? अब 11 एकाने 11, कति बच्यो? 16 छ, 5 बच्यो, कति भयो? 59 भयो। कति भयो? 59। 59लाई 11ले भाग जान्न। अब 12ले पनि जान्न। 13को पालो आयो है। ल 13, ध्यान दिनुहोस् है, 13 एकाने 13। अब कति बच्यो त? 16मा, 16मा कति बच्यो? 3 बच्यो। 3 बचेपछि यो 9तिर गयो, कति भयो? 39। कति भयो? 39। 3 र 9 39, 13 तिया 39। गयो कि गएन? गयो। अब यसलाई लेख्ने तरिका 169 बराबर 13 इन्टु 13 हुँदो रहेछ। कति हुँदो रहेछ? 13 इन्टु 13। अब यहाँनिर हामीले यसको वर्गमूल निकाल्नु पर्नेछ। वर्गमूल, ध्यान दिनुहोला, वर्गमूल निकाल्नको लागि यस्तो चिन्हको प्रयोग गरिन्छ, बुझ्नुभयो नि? कसको वर्गमूल निकाल्ने हो? 169को, ठिक छ नि? 169 भनेको कति हो? 13 इन्टु 13 हो। अब फेरि यसलाई 13, दुईटा 13 भएपछि 13को के भयो? स्क्वायर भयो। अब यो स्क्वायर र यो रुट गयो र बच्यो कति? 13 बच्यो। अर्थात् 169को वर्गमूल कति हुने रहेछ? 13 हुने रहेछ।